ल, अब बाँकी कुराहरू हामीले स्लाइडबाट हेर्छौँ। अब स्लाइडबाट हेर्न सम्भव नभएको केसमा चाहिँ यहाँनिर म बोर्डमा गराएर देखाउँछु। यहाँनिर हामी ट्युरिङ मेसिनको कुरा गरिरहेको छौँ। ट्युरिङ मेसिनको कुरा गर्दाखेरि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि ट्युरिङ मेसिन सबभन्दा पावरफुल अहिलेसम्म बनेको अथवा अहिलेसम्मको प्रपोज गरेको अहिलेसम्मको सबभन्दा पावरफुल, सबै काम गर्न सक्ने, सबै प्रब्लम सल्भ गर्न सक्ने कम्प्युटर हो अथवा त्यो खालको कम्प्युटिङ मेसिन हो भनेर हामीले भनेका छौँ। त्यो भइकन यसले चाहिँ अहिलेसम्म हामीले पढेको जति पनि फाइनाइट अटोमाटाहरू थियो, डिएफए एनएफएको कुरा गऱ्यौँ, त्यो डिएफए एनएफएले गर्न नसकेको काम चाहिँ यसले गर्दैछ। र अब कसरी गर्छ त भन्ने कुरा हामी यहाँनिर हेर्दैछौँ। अब ट्युरिङ मेसिनमा चाहिँ मेनली दुईवटा कुरा हामीले भन्छौँ है। एउटा चाहिँ वानमा चाहिँ ल्याङ्ग्वेज रिकग्नाइजर भन्छौँ है, ल्याङ्ग्वेज रिकग्नाइजर अर ल्याङ्ग्वेज एक्सेप्टर भनेर भन्छौँ। अर्को भनेको चाहिँ टूमा ल्याङ्ग्वेज जेनेरेटर है, जेनेरेटर अर ट्रान्सड्युसर पनि भन्छ। ट्रान्सड्युसर भनेर यो दुईवटा टर्म युज हुन्छ है। अब कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ, Turing machine as a language recognizer भनेर भन्न सक्छ अथवा एक्सेप्ट this string भनेर भन्न सक्छ, एउटा त्यो प्याटर्नमा। अर्को भनेको चाहिँ सर्टेन स्ट्रिङ दिएर चाहिँ जस्तो ए को पावर एन, बीको पावर एन, यो एक्सेप्ट गर्ने, यो जेनेरेट गर्ने अथवा ए एक्सेप्ट गर्ने बनाउनु भन्न सक्छ एउटा। अर्को भनेको चाहिँ वान्स कम्प्लिमेन्ट, टुज कम्प्लिमेन्ट टाइपको अब केही चिज जेनेरेट गर्ने है, इनपुट सर्टेन इनपुट हुन्छ, त्यसको चाहिँ अब रेस्पेक्टिभ आउटपुट चाहिँ के हुन्छ त भन्ने कुरा त्यो आउटपुट जेनेरेट गर्ने पनि सोध्न सक्छ। त्यो अब त्यो कुरालाई हामीले डिल गर्दैछौँ है। एउटा ल्याङ्ग्वेज रिकग्नाइजर भनेर, अर्को ल्याङ्ग्वेज जेनेरेटर, अर्को ल्याङ्ग्वेज ट्रान्सड्युसर भनेर दुईवटा हामीले हेर्नेछौँ। फर्स्टमा चाहिँ म एउटा ल्याङ्ग्वेज रिकग्नाइजर भनेर ए पावर एन, बीको पावर एन त्यसलाई एक्सेप्ट गर्ने है। Set of all string in which there is equal number of A's followed by equal number of B, A को पावर एन, बी को पावर एन भन्ने त्यो त्यस्तो खालको स्ट्रिङलाई चाहिँ एक्सेप्ट गर्ने ट्युरिङ मेसिन डिजाइन गर्दैछु म। अर्को एज अ ट्रान्सड्युसरमा चाहिँ म वान्स कम्प्लिमेन्ट कसरी निकाल्ने भन्ने कुरा अथवा ट्युरिङ मेसिनको युज गरेर चाहिँ वान्स कम्प्लिमेन्ट कसरी निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ म देखाउँछु। सुरुमा चाहिँ ल्याङ्ग्वेज मेसिन, ल्याङ्ग्वेज रिकग्नाइजरको रूपमा हेरौँ है त। ल, म यहाँनिर हामीले गर्नु खोजेको के हो त भन्दाखेरि ए को पावर एन, ए को पावर एन, बीको पावर एनलाई चाहिँ हामीले ल्याङ्ग्वेज रिकग्नाइज गर्दैछौँ है। Turing machine as language रिकग्नाइजरको रूपमा हामी हेर्दैछौँ। अब ल्याङ्ग्वेज रिकग्नाइजरको रूपमा ए पावर एन, बीको पावर एनले प्रड्युस गर्न सक्ने सबभन्दा सानो भनेको हाम्रो के हुन्छ भन्दाखेरि ए हो, ठिक छ। त्यो त हामीलाई थाहा भएको कुरा हो। सबभन्दा मिनिमम लेन्थको स्ट्रिङ भनेको एबी हो। त्यस्तै एएबिबी होला, त्यस्तै एएएबिबिबी गरेर धेरै होला, ठिक छ। इन्फाइनाइटसम्म जान्छ। यहाँनिर एन भनेको छ, अब जति छ एनमा जति छ, एन बराबर 1 छ, 2 छ, कति छ, त्यो अनुसारको स्ट्रिङ हुन्छ। भनेको यहाँनिर equal number of A is followed by equal number of B हुनुपर्ने छ, त्यो स्ट्रिङ चाहिँ जेनेरेट गर्नु खोज्छ हामीले, ठिक छ। अब एउटा इक्जाम्पल लिउँ है। इक्जाम्पल लिउँ भने इक्जाम्पलबाट ट्युरिङ मेसिन डिजाइन गऱ्यो भने सजिलो हुन्छ, ठिक छ। इक्जाम्पल के लिउँ त भन्दाखेरि जहिले पनि ट्युरिङ मेसिनमा के हुन्छ भन्दाखेरि त्यहाँनिर इनपुट टेप हुन्छ हो। यो कुरा त हामीले पहिल्यैदेखि पढेको कुरा है। ट्युरिङ मेसिनमा टेपहरू हुन्छ, इनपुट टेप छ, त्यो इनपुट टेपलाई यहाँनिर म इनपुटहरू राख्छु। अब के गर्नु भने तिनवटा A A A A followed by B B B, यो स्ट्रिङलाई चाहिँ हामी ट्राई गरौँ, try to accept from Turing machine है, हाम्रो ट्युरिङ मेसिनबाट त्यो भएको, ठिक छ। अब A A A B B B, ठिक छ, यो चाहिँ हाम्रो इनपुट भयो। अब इनपुट टेपमा इनपुट सिम्बलदेखि बाहेक अरू हुने भनेको के हो, ब्ल्याङ्क सिम्बलहरू हुन्छ। ब्ल्याङ्क सिम्बलहरू योभन्दा यतातिर, योभन्दा यतातिर पनि त्यति बाहेकमा चाहिँ ब्ल्याङ्क सिम्बलहरूले फिल गरेको छ, ठिक छ। यहाँसम्म क्लियर छ। अब हाम्रो बेसिक कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि ए ए बी बी यो हाम्रो इनपुट हो। त्यसपछि योभन्दा यतातिर ब्ल्याङ्क हुन्छ, योभन्दा यतातिर ब्ल्याङ्क सिम्बल हुन्छ।
ठिक छ, ब्ल्याङ्क सिम्बल हुन्छ भने बेसिक कन्सेप्ट के हो त भन्दाखेरि हामीले जहिले पनि ट्युरिङ मेसिनले इनपुट दिँदै गर्दाखेरि त्यसलाई अब प्रोसेस इनपुट स्ट्रिङलाई चाहिँ प्रोसेस गर्दै गर्दाखेरि सर्टेन सिम्बल लिन्छ, त्यो सिम्बलको रेस्पोन्समा त्यसको सट्टा के राख्ने भन्ने कुरा केही सिम्बलहरू राख्छ, ठिक छ। त्यहाँ अल्फा बिटाहरू युज होला अथवा कुनै सिम्बलहरू युज होला। अहिले सजिलो लागि म के गर्छु भन्दाखेरि यदि हाम्रो इनपुट स्ट्रिङले सरी ट्युरिङ मेसिनले के गर्छ त भन्दाखेरि ए रिड गर्यो भने है, फर्स्टमा ए रिड गर्छ, ए रिड गर्यो भने मैले के गर्छु त भन्दाखेरि यसलाई एक्सले रिप्लेस गरिदिन्छु, ठिक छ। ए रिड गर्यो, एक्सले के गर्छ रिप्लेस गरिदियो। त्यसपछि मेरो पोइन्टरले अब के खोज्नु पर्ने छ भने एउटा ए इन्काउन्टर भयो भने अब के हुनु पर्यो त भन्दाखेरि एउटा बी हुनैपर्छ, ठिक छ। त्यसको लागि चाहिँ अब मेरो पोइन्टर चाहिँ बी खोज्दै जान्छ, ठिक छ। यो ट्युरिङ मेसिनको पोइन्टर चाहिँ बी खोज्दै जान्छ, बी यहाँनिर पायो, ठिक छ। बी पायो भने यो बीलाई चाहिँ के गर्छ त भन्दाखेरि वाइले रिप्लेस गरिदियो, एलाई एक्सले रिप्लेस गरौँ, यो वाइलाई पनि बीले रिप्लेस गर्छ। अब के गर्यो त भन्दाखेरि एउटै हामीले ए पाएको, एउटा बी खोज्न गयो, आयो, वाइले रिप्लेस गर्यो। त्यसपछि अब अर्को एक्स छ छैन त्यो खोज्न जाने, ठिक छ। किनभने अब फर्दर अर्को बी खोज्नु पर्ने आवश्यकता छैन अहिले चाहिँ, किनभने फर्स्टमा ए खोजेर त्यसको बी, त्यसको रेस्पेक्टिभ बी चाहिँ हामीले खोज्ने, ठिक छ। त्यसपछि यहाँनिर फेरि आएर ए भेट्यो, ठिक छ। यहाँनिर आयौँ, ए भेट्यौँ, फेरि यसलाई एक्सले रिप्लेस गरिदिन्छौँ, त्यसपछि फेरि जान्छौँ बी खोज्न जान्छौँ, फेरि यो वाइलाई पनि सरी त्यो बीलाई पनि के गरिदिन्छ वाइ बनाइदिन्छ। अब यस्तै गर्नु है। अब सबै सक्यो भने त्यहाँनिर एक्स पनि छैन, बी पनि छैन, सरी ए पनि छैन, बी पनि छैन भने यसरी ब्ल्याङ्क सिम्बल हुन्छ। ब्ल्याङ्क सिम्बल हुनु भनेको के हो त, हामीले सबै गरेको छ, ब्ल्याङ्क सिम्बल मात्रै हुनु भनेको के हो त, यहाँनिर त्यो ट्युरिङ मेसिनले चाहिँ यसलाई रिकगनाइज गरे हो भनेर हामीले भन्न सक्छौँ है। अब ल, अब के गर्नु त भन्दाखेरि अब ट्रान्जिसन डायग्राममा ट्रान्जिसन डायग्राम बनाउँदाखेरि जहिले पनि हाम्रो फाइनाइट स्टेट मेसिनहरू हो भने क्यु नटबाट हामी सुरु गर्छौँ। अब अरू सिम्बल यो स्टेट चाहिँ अरू गराए पनि हुन्छ है, तर सजिलो लागि चाहिँ क्यु not भनेर भने। स्टार्ट स्टेट हो भने हामीले यो एरो लगाउँछौँ, ठिक छ। यो सबै हामीले बुझिसकेका छौँ, धेरै पढिसकेका छौँ। अब योदेखि बाहेक अब हामीले फर्स्टमा हाम्रो यो रिराइट हेडलाई चाहिँ रिराइट हेड भन्छौँ, यो पोइन्टर है, यो रिराइट हेड यहाँनिर छ। सुरुमा ए रिड गर्छ, ए रिड गऱ्यो भने के गर्ने, भन्नु त, ए रिड गऱ्यो भने यसलाई चाहिँ हामीले सुरुमा हामीले अघि मैले त्यो कन्सेप्ट भने ए पायो भने चाहिँ एक्स, ए पायो भने एक्सले रिप्लेस गरिदिने, यो यसलाई एक्सले रिप्लेस गरिदिने, त्यसपछि यो पोइन्टरलाई चाहिँ एक स्टेप अगाडि राइट साइडतिर पुर्याइदिने, ठिक छ। यहाँसम्म क्लियर छ, यहाँसम्म त्यस्तो कम्प्लेक्स केही पनि छैन, ठिक छ। अब यहाँनिर गएपछि अब हामीले के सुरुमा हामी नेक्स्ट स्टेपमा गएर अरू यो के भन्छ ट्रान्जिसन चाहिँ थप्दै जाउँला। अहिले चाहिँ के हो भने एउटै ए पायो भने अर्को बी पाउनुपर्छ, ठिक छ। Q1 स्टेटबाट यदि बी पायो भने वाइले रिप्लेस गरिदिने, त्यसपछि लेफ्टतिर आउने, यहाँनिर पायो भने त्यसपछि फेरि ए खोज्नुपर्छ, त्यो भएर बी पायो भने फेरि लेफ्टतिर आउने भनेर भन्यो, ठिक छ। अहिले त्यसपछि यो गयो Q2 स्टेटमा। अब Q2मा गयो है। अब बी पायो, बीलाई वाइले रिप्लेस गर्यो, त्यसपछि फेरि आउनुहुनेछ। आउँदै गर्दाखेरि यहाँनिर अब यसले के इन्काउन्टर गर्छ भन्ने कुरा है। त्यसपछि इन्काउन्टर चाहिँ यसले के इन्काउन्टर गर्छ त भन्दाखेरि जब यहाँनिर हेरौँ है, यहाँनिर यो एक्सले हामीले बनायौँ, त्यसपछि यो वाइ भयो अहिले चाहिँ, त्यसपछि यसलाई हेरौँ, यो बी इन्काउन्टर गर्यो, त्यसपछि why replace गर्यो, त्यसपछि लेफ्टतिर आउँदै गर्दाखेरि यदि ए पायो भने के गर्ने, ए पायो भने के गर्ने, ए पायो भने एलाई ए नै राख्ने, त्यसपछि लेफ्टतिर जाँदै गर्ने है। ए पायो भने ए लेफ्टतिर जाने, ए त्यो सिम्बल चेन्ज नहुने, यसलाई एल यहाँ नै राख्ने, त्यसपछि लेफ्टतिर जाने। यो प्रोसेस चलिरहेको छ, प्रोसेस चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ। त्यसपछि यहाँनिर एक्स इन्काउन्टर गर्छ। जब यसले एक्स इन्काउन्टर गर्छ नि, त्यसपछि कहाँ जानु पऱ्यो, यहाँ जानेछ। जब एक्स इन्काउन्टर गर्छ एक्स पायो भने चाहिँ एक्सलाई एक्स नै राख्ने। त्यसपछि अब त यहाँनिर सबभन्दा एक्स पाउने बित्तिकै सबभन्दा यो साइडमा गएको, अब इनपुट त कुन साइडमा छ? राइट साइडमा छ, ठिक छ। त्यो भएर किन एक्स पाउने बित्तिकै एक्सलाई एक्स नै रहन दिने, राइट साइडतिर बढाइदिने, राइट साइडतिर जाने। अब हेऱ्यो भने अब यहाँनिर फेरि ए आउँछ, ठिक छ, ए आउँछ, एक्सले रिप्लेस गरिदिन्छ, ठिक छ, यसलाई एक्सले रिप्लेस गरिदियो, फेरि राइट साइडतिर गयो, फेरि ए पायो। अब यहाँनिर हेऱ्यो भने त एको लागि त ट्रान्जिसन छैन, बाटो छैन भने यहाँनिर हामी के गर्छौँ, ए पायो भने एले नै रिप्लेस गर्ने अथवा नो चेन्ज, त्यसले एमा ए राखेर राइट साइडतिर अगाडि बढ्दै जाने। त्यसपछि यहाँनिर हेऱ्यो भने अब बी आयो भने त हामीले त्यो गर्ने भने अब यहाँनिर के आयो त भन्दाखेरि why encounter गर्यो है। यहाँनिर किनभने यो बीलाई हामीले why first राउन्डमा हामीले के गरेका छौँ, वाइले रिप्लेस गरेका छौँ। सो अब यहाँनिर के इन्काउन्टर भयो त, वाइले इन्काउन्टर भयो। अब वाइलाई वाइ नै राख्ने, त्यसपछि राइट साइडतिर जाने, वाइलाई वाइ राख्ने, राइट साइडतिर जाने। त्यसरी अर्को बी आउने बित्तिकै, बी इन्काउन्टर हुने बित्तिकै वाइले रिप्लेस गर्ने, लेफ्ट साइडतिर जाने है। यो प्रोसेस चलिरहेको छ। अब यहाँनिर जाउँ। अब यहाँनिर अलरेडी यो वाइ भयो, ठिक छ। यहाँनिर एक फर्स्टले रिप्लेस गरेको, अहिलेको ट्रान्जिसनले रिप्लेस गरेको, यो यसलाई पनि वाइले रिप्लेस गरिदियो। त्यसपछि अब यहाँनिर हामी लेफ्टतिर जाँदै गर्दाखेरि के गर्छौँ, यहाँनिर यो स्टेटबाट फेरि लेफ्टतिर जाँदै गर्दाखेरि यहाँनिर हामीले वाइले इन्काउन्टर गऱ्यौँ। वाइले इन्काउन्टर गर्दै गर्दाखेरि के गर्ने, हामीले केही पनि नगर्ने, वाइलाई नै रिप्लेस गर्ने अथवा वाइ नै राख्ने, त्यसपछि लेफ्टतिर बढिराख्ने, बढिराख्ने, बढिराख्ने। त्यसपछि जति बेलासम्म त्यसपछि एक वाइ सकिँदासम्म लेफ्ट आइरहन्छ, त्यसपछि ए इन्काउन्टर हुँदाखेरि ए बाँकी छ भने ए इन्काउन्टर हुन्छ र लेफ्टतिर गइरहन्छ। जब एक्स पाउँछ त्यसपछि यो पोइन्टमा आउँछ, त्यसपछि फेरि ए पायो भने चाहिँ अगाडि बढ्छ, एक्स फेरि रिप्लेस गर्छ। अब यहाँनिर के भइदियो त भन्दाखेरि हामीले यसलाई पनि एक्स गरायौँ, यसलाई पनि वाइ गरायौँ, ठिक छ। यो त ब्ल्याङ्क। अब हामीले इन्काउन्टर के गर्यौँ त भन्दाखेरि यहाँनिर लास्टसम्म जाँदाखेरि बीलाई वाइले रिप्लेस गर्यो, त्यसपछि ए अब फर्दर केही पनि छैन, ठिक छ। यहाँनिर ए भेटिने अवस्था पनि छैन, ठिक छ। अब बी छ, त्यसो वाइ मात्रै भेटिरहेको छ है, वाइ मात्रै भेटिरहेको छ, वाइ मात्रै भेटिरहेको छ, लेफ्ट गइरहेको छ, लेफ्ट गइरहेको छ, लेफ्ट गइरहेको छ, लेफ्ट गइरहेको छ। त्यसपछि एक्स इन्काउन्टर भयो। एक्स इन्काउन्टर हुने बित्तिकै त्यसपछि कहाँ जानुपर्ने हो, एक्स इन्काउन्टर हुने बित्तिकै राइट साइडमा जाने। अब एक्स पछि राइट साइडमा जाने बित्तिकै के हुन्छ, why encounter हुन्छ फेरि, ठिक छ। यो why encounter हुन्छ। Why encounter भनेको अब यहाँनिर त हाम्रो के छ, ए इन्काउन्टर भएपछि ए इनपुट आएपछि त्यसपछि एक्सले रिप्लेस गरेर राइटतिर जाने। तर हाम्रो अब के भइदियो त भन्दाखेरि यहाँबाट यहाँ आइसकेपछि क्यु नोटमा आइसकेपछि क्यु नोटबाट why आयो भने के गर्ने त भन्ने हाम्रो त्यो अप्सन छैन, ठिक छ। त्यसको लागि ट्रान्जिसनको नाम यदि यहाँनिर त्यो हामी यहाँ पुगिसकेपछि अगाडि बढ्दै जाँदाखेरि why पाउँछौँ, why पाउनु भनेको यहाँनिर वाइ अर्को Q3 भन्ने स्टेटमा। अब यहाँनिर why आयो भने चाहिँ, why आयो भने वाइलाई वाइ नै राख्ने, कतातिर जाने, राइट साइडतिर अगाडि बढ्ने, ठिक छ। वाइलाई वाइ नै राख्ने, राइट साइडतिर बढ्ने, यो प्रोसेस चलिरहेको छ, ठिक छ। Q3मा जान्छ, Q3मा गएर घुमाइदिने है, घुम्छ। अब वाइलाई वाइ राख्दै गर्दाखेरि राइट साइडतिर गइराख्ने, गइराख्ने, गइराख्ने। अब यहाँ वाइ गर्नु बाद सरर जाने, यहाँसम्म पुग्छ, लास्ट वाइसम्म पुग्यो। त्यसपछि अब यहाँनिर फेरि ब्ल्याङ्क सिम्बल आयो, ठिक छ। राइट साइडतिर जाँदै गर्दा फेरि ब्ल्याङ्क सिम्बल पनि आउँछ। ब्ल्याङ्क सिम्बल आउनु भनेको अब यहाँनिर यसलाई म अब ब्ल्याङ्क सिम्बल आयो भने के गर्नु, ब्ल्याङ्कले ब्ल्याङ्क नै राख्ने। अब यहाँनिर चाहिँ लेफ्ट गए पनि हुन्छ, राइट गए पनि हुन्छ, एज ए विस है, जे गरे पनि हो। यो चाहिँ Q4, यो Q4 भनेको चाहिँ सरी, यसलाई म अलिकति बुझिने बनाउँछु। Q4 ल, यो भयो हाम्रो फाइनल स्टेप है। यहाँनिर हेऱ्यो भने अब यसले त्यो ए को पावर एन, बीको पावर एन अथवा equal number of A is followed by equal number of B भन्ने जुन स्ट्रिङ छ त्यसलाई चाहिँ एक्सेप्ट गरिदिन्छ है। यहाँनिर हामीले तिनवटा पेयर भएको अथवा तिनवटा ए फलोड बाई तिनवटा बी भएको हामीले त्यो स्ट्रिङलाई हेऱ्यौँ। त्यसको आधारमा यहाँनिर हामीले गरायौँ। अब यसले जसलाई पनि एक्सेप्ट गरिदिन्छ है, एउटा मात्रै एबीलाई पनि एक्सेप्ट गरिदिन्छ, एएबीलाई पनि गरिदिन्छ, जति नम्बरमा गए पनि यसले के गरिदिन्छ, एक्सेप्ट गरिदिन्छ है। यो कुरा बुझ्नु पऱ्यो।
यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यहाँनिर हामी के गरिरहेको छौँ भन्ने कुरा बुझ्नु पऱ्यो है। सुरुमा हामीले के गरिरहेको भन्दाखेरि यो इनपुट टेपमा भएको इनपुट सिम्बल एलाई सुरुमा हामीले एक्सले रिप्लेस गरिदियौँ। त्यसपछि एउटा ए इन्काउन्टर भयो भने अर्को बी चाहिँ हुनैपर्छ। त्यसको लागि हामी सर त्यो उसलाई चाहिँ लेफ्ट जाँदा राइटतिर जाँदा जाँदा हामी बी इन्काउन्टर अथवा बी खोज्न जान्छौँ, बी भेट्यो, बीलाई वाइले रिप्लेस गरिदियौँ, ठिक छ, एउटा पाइयो। अब बीलाई एउटा बी भेट्यो भने चाहिँ अब के गर्ने, फेरि ए खोज्न जान्छौँ, ए इनपुट खोज्न जान्छौँ, त्यसपछि फेरि त्यो ए भइसकेपछि फेरि अर्को वाइ खोज्न जान्छौँ। त्यस्तै गर्दै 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 गर्दाखेरि हामीले यो ट्रान्जिसन डायग्राम चाहिँ हामीले बनाउन सक्छौँ। त्यहाँनिर अब बाटोमा त्यो रिप्लेस गर्दै गर्दाखेरि त्यहाँनिर मल्टिपल एक्सहरू पनि आउँछ, एक्सलाई पनि थप्दै थप्दै जाने है, वाइहरू आउँछ, वाइको पनि ट्रान्जिसन यहाँनिर हामीले यो प्रोडक्सन अथवा ट्रान्जिसन चाहिँ थपिरहेको, यहाँनिर हेऱ्यो भने यो थपेको हो, ठिक छ, यो थपेको हो, यो थपेको हो, यो चाहिँ के हो त हामीले ट्रान्जिसन डायग्राम बनायौँ ए को पावर एन बीको पावर एन को लागि है। यसै गरेर ए को पावर एन बीको पावर एन त्यस्तै सीको पावर एनलाई पनि हामी गराउन सक्छौँ। यसरी यसरी ग्रुपिङ गर्ने, यसरी डिनोट गरिन्छ नर्मली है। यो कुरा बुझ्ने, यो इक्जाममा आउँछ, ख्याल गर्ने। ल यति भयो भने चाहिँ हाम्रो ट्रान्जिसन डायग्राम तयार भयो, ए को पावर एन बीको power n, which is the language. हामीले चाहिँ Turing machine as a language recognizer यो इक्जाम्पल हेऱ्यौँ। अब के गरौँ त भन्दाखेरि यो चाहिँ रिकगनाइज गरे है। अब अहिले म यो एए बिबीलाई ट्रेस गरिरहेको छु है। एएबी सुरुमा ए आयो है, ए आयो, त्यसलाई एक्सले रिप्रेजेन्ट गर्छ है। ए आयो, ए आयो, एक्स क्यु वानमा गयो, त्यसपछि ए आउँछ, ए आयो भने अगाडि नै बढाइदिन्छ, ठिक छ। ए आयो भने फेरि अगाडि गयो, ए नै रहदिन्छ, बी आयो भने त्यसलाई वाइ बनाइदिन्छ, फेरि लेफ्ट साइडतिर ए आउँछ, फेरि यो ए आयो भने लेफ्ट साइडतिर, त्यसपछि अझ लेफ्ट आउँदा फेरि एक्स पाउँछ, एक्स पाउनु भनेको यहाँनिर यस्तो गर्छ, म यहाँनिर गरेको छु है। क्यु not छ, क्यु नटबाट इनपुट प्रोसेस गरौँ, क्यु नटबाट ए आयो भने कहाँ जाने, ए आयो भने एक्स, ए आयो भने एक्स, क्यु नटबाट एक्स राइटतिर जाने, ठिक छ। त्यसपछि क्यु वानमा गयो, क्यु वानमा गएपछि ए आयो, ए आयो भने कहाँ जाने, ए आयो भने कहाँ जाने, ए आयो भने ए आयो भने राइट साइडतिर जाने, ए राइटतिर जाने। त्यसपछि क्यु टूमा गयो, क्यु टूमा गइसकेपछि अब बी भेट्यो, क्यु टूमा गएपछि सरी क्यु वानमै राख्ने भयो, ए आयो भने क्यु वानमै राख्ने, त्यसपछि बी आउने बित्तिकै वाइ राख्ने, त्यसपछि लेफ्ट साइडतिर आउने, लेफ्ट साइडतिर, त्यसपछि यो भयो क्यु टू, ठिक छ। क्यु वानमै रहँदैन, त्यसपछि why be आएपछि वाइमा पुऱ्याएर लिने, त्यसपछि अब त्यसपछि ए आयो बी आयो, त्यसपछि अब के छ, त्यसपछि लेफ्टतिर हो भने लेफ्टतिर आयो, त्यसपछि के देख्यो, क्यु टूबाट यताबाट है यहाँनिर अगाडि बढाइदिउँ, क्यु टूबाट ए आयो भने क्यु टूबाट ए आयो भने एमै राख्ने, लेफ्टतिर कहाँ जान्छ त्यहीमै हुन्छ, क्यु टूमै हुन्छ, ठिक छ। त्यसपछि एक्स इन्काउन्टर हुन्छ, क्यु टूबाट एक्स आयो भने एक्स आयो भने एक्स आयो भने एक्स आयो भने एक्स नै रहँदैन, त्यसपछि राइट साइडतिर जाने, राइट साइडतिर गयो भने राइट साइडतिर जाने, त्यसपछि राइट साइडतिर जाने, क्यु नटमा आउँछ, क्यु नटमा गयो, ठिक छ। अब क्यु नटबाट फेरि ए आउँछ, ए आयो भने राइट साइडतिर पुऱ्याइदिने, कहाँ जान्छ, क्यु वानमा, ठिक छ। क्यु वानमा मैले अहिले यो यहाँनिर के लेखेँ त्यसो भने त्यो लेखेन है यसमा। त्यसपछि क्यु वानमा, त्यसपछि फेरि यहाँनिर थियो, त्यसपछि वाइ आउँछ है, वाइ आउँछ, वाइ हामीले रिप्लेस गरेको नि त, वाइ आयो भने वाइ नै रहँदैन, राइट साइडतिर जाने, राइट साइडतिर जाने, यहाँनिर यो ट्रान्जिसन। त्यसपछि बी आयो भने क्यु वानबाट बी आयो भने, क्यु वानबाट बी आयो भने वाइ गराउने, त्यसपछि लेफ्ट साइड है, यहाँनिर गयो।
त्यसपछि Q2मा जान्छ, Q2मा जान्छ। Q2बाट अब यहाँनिर हाम्रो सबै सकिसक्यो। अब यहाँनिर हेऱ्यो भने Q2 भनेको वाइ हो, why left, यो प्रोसेस चलिरहेको छ, चलिरहेको छ। त्यसपछि ठ्याक्कै यहाँनिर आउनु बित्तिकै के हुन्छ? त्यसपछि ए भनेको त्यसपछि एक्समा Q2मै हो, त्यसपछि Q2मै बस्ने हो। त्यसपछि Q2बाट एक्स आयो भने, एक्स आयो भने चाहिँ कहाँ जाने हो? एक्स आयो भने सिधै Q नटमा है। एक्स आउने बित्तिकै Q नटमा हो, Q नटमा हो। अब यहाँनिर ए कुनै पनि हालतमा भेटिनेवाला छैन। त्यसपछि हाम्रो अब के मात्रै आउनेछ भन्दाखेरि वाइ मात्रै आउनेछ, वाइ मात्रै आउनेछ, वाइ मात्रै आउनेछ भनेको अब यो Q नटबाट वाइ वाइ नै राख्ने, अगाडि बढिदिने, Q3मा जान्छ। Q3मा अब यो यहाँनिर अर्को वाइलाई पनि रिड गर्नु पऱ्यो, why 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 Q3मै। त्यसपछि ब्ल्याङ्क आउने बित्तिकै ब्ल्याङ्क राइटतिर गरिदियो अथवा राइटतिर गरिदियो, Q4मा जान्छ। Q4 भनेको फाइनल हो, फाइनल स्टेट हो। ठिक छ, यति हो। यति कुरा चाहिँ ख्याल गर्नु पर्यो है, कसरी बनाएको छ भन्ने कुरा लजिक हेऱ्यो भने पुगिहाल्छ। सरी, अलिकति यहाँनिर यस्तो छ है। ल, Q4 चाहिँ यति भयो। यो भयो हाम्रो language Turing machine as language recognizer एउटा यो थियो। अब अर्को यसलाई म मेटेँ है, यो मेटेँ। अर्को चाहिँ टूमा चाहिँ Turing machine as language generator छ, जेनेरेटर अर ट्रान्सड्युसर भनेर हुन्छ, ट्रान्सड्युसर प्रोड्युस गर्छ भने ल्याङ्ग्वेज प्रोड्युसरको रूपमा। अब भन्नु मतलब अहिलेसम्म हामी के गरेको त भन्दाखेरि ल्याङ्ग्वेज रिकग्नाइजरको रूपमा अथवा एक्सेप्टरको रूपमा कुरा गर्दाखेरि त्यहाँनिर हामीले सर्टेन स्ट्रिङ हुन्छ, त्यो स्ट्रिङले सर्टेन रुल फलो गरेको हुन्छ। त्यो स्ट्रिङ चाहिँ ट्युरिङ मेसिनले प्रोसेस गर्दै गर्दा फाइनल स्टेटमा पुऱ्याउँछ पुऱ्याउँदैन अथवा हल्टिङ स्टेटमा पुऱ्याउँछ पुऱ्याउँदैन भन्ने कुरा हामीले हेरेको, ठिक छ। अघि भर्खर बनाएको चाहिँ Q4मा पुऱ्यायो, Q4 चाहिँ फाइनल स्टेट हो भनेको हाम्रो सबै इनपुट त्यो टेपमा चाहिँ सबै ब्ल्याङ्क सिम्बल पुग्यो कि हामी प्रोसेस गर्दै गर्दै जाँदाखेरि ब्ल्याङ्क स्टेटमा ब्ल्याङ्क सिम्बलमा पुग्यो भने हामीले त्यति बेला के भन्न सक्छौँ त भन्दाखेरि this is the final state स्टेटको केसमा र we can say that Turing machine accept the string है। तर अब यहाँनिर अर्को हामीले के हेर्न खोज्दैछौँ त भन्दाखेरि ट्युरिङ मेसिनले के प्रड्युस गर्न सक्छ सक्दैन भन्ने कुरा हेर्दैछौँ। Turing machine as a language generator, यसले चाहिँ प्रड्युस गर्छ, आउटपुट जेनेरेट गर्छ है, आउटपुट जेनेरेट गर्छ है। कसरी गर्छ त भन्ने कुरा हो। अब यहाँनिर हामी एउटा simple example ones complement निकालौँ। वान्स कम्प्लिमेन्ट भनेको कस्तो त भन्दाखेरि बाइनरी नम्बर छ है, बाइनरी नम्बर छ, बाइनरी नम्बर 1 1 0 0 छ सपोज। अब वान्स कम्प्लिमेन्ट भनेको के हो त भन्दाखेरि यो बिटलाई चाहिँ रिभर्स गरिदिने होइन, ठिक छ। वानलाई चाहिँ जिरो बनाउने हो, 0 1 2 1 छ भने वानलाई जिरो बनाउने हो, जिरो छ भने वान बनाउने हो। भनेको input if input symbol is 1 then the output should be 0, if input symbol is 0 then output should be 1। काम यति हो है। जस्ट सिम्पल बुझ्दाखेरि बिटलाई चाहिँ रिभर्स गर्ने हो, तर एक्चुअलमा चाहिँ के हो भन्दाखेरि if input symbol 1 छ भने त्यसको ठाउँमा चाहिँ आउटपुट सिस्टमले अथवा त्यो ट्युरिङ मेसिनले के प्रड्युस गर्नु पर्यो भन्दाखेरि जिरो सिम्बल प्रड्युस गर्नु पऱ्यो, आउटपुट जिरो प्रड्युस गर्नु पऱ्यो। जिरो इनपुट सिम्बल त भने वान प्रड्युस गर्नु पऱ्यो, that's it. अब यति हो भने अब यहाँनिर अब यसलाई कसरी गर्ने त भन्ने कुरा, यसको पनि के गर्नु भन्दाखेरि 1 1 0 0 सिम्बल चाहिँ म युज गर्छु है। फर्स्टमा त ट्युरिङ मेसिन, ल Turing machine to produce For one's complement. यसलाई कहिलेकाहीँ कम्प्युटिङ फङ्सनको रूपमा पनि कुरा गरेको हुन्छ है, नझुक्किने। ट्रान्सड्युसर भन्ला अथवा ल्याङ्ग्वेज जेनेरेटर भन्ला अथवा यहाँनिर computing Turing machine as a computing model अथवा कम्प्युटिङ फङ्सन भनेर भन्ला, त्यो कुरा एउटै हो है। यहाँनिर वान्स कम्प्लिमेन्ट कुरा हो, ठिक छ। अब इनपुट टेप बनाऊँ, इनपुट टेप बनाएँ मैले, ठिक छ। यहाँनिर ब्ल्याङ्क सिम्बल, त्यसपछि 1 1 0 0 छ। अहिले यति मात्र लिएँ, योभन्दा धेरै ठुलो स्ट्रिङ पनि नलिने है। सिम्पल बनाऊँ, सिम्पल बनाएर डायग्राम त बन्ने त्यति नै हो, तर सजिलोको लागि ठ्याक्कै फोर लेन्थको मात्र लिएँ मैले, 1 1 0 0 लिएँ। अब म के गरेँ त भन्दाखेरि यहाँनिर रिड राइट हेड यहाँनिर छ, ठिक छ। रिड राइट हेड ट्युरिङ मेसिनको रिड राइट हेड यहाँनिर छ, ठिक छ। सुरुमा हामीले कहाँबाट सुरु गर्छौँ? क्यु नटबाटै सुरु गर्ने हो है। स्टार्ट स्टेट त क्यु not नै हुन्छ, यसमा केही उ गर्नु पर्दैन है, त्यस्तो कन्फ्युजन हुनुपर्ने आवश्यकता छैन। अब क्यु नटमा 1 रिड गरेँ मैले है, क्यु नटमा यहाँनिर है, हामीले यहाँनिर आउटपुट जेनेरेट गर्ने। सो यहाँनिर क्यु नटमा 1 रिड गऱ्यो, 1लाई चाहिँ के बनाइदिने? 0 बनाइदिने, राइट साइडतिर जाने। अर्को इनपुट त खोज्नु पऱ्यो नि, परेन र, ठिक छ। अब यहाँनिर सजिलो बुझ्नुभयो। अर्को त्यसपछि राइट साइडतिर गइरहेछ, त्यसपछि 1 आउँदासम्म 1 0 रिप्लेस गरिदिने, राइट साइडतिर जाने, 0 सिम्बल इन्सर्ट गरिदिने हो। त्यसपछि 0 पाउने बित्तिकै 1ले रिप्लेस गरिदिने हो, त्यसपछि कहाँ जाने? राइट साइडतिर जाने हो। यो प्रोसेस चलिरहेको छ है, यो प्रोसेस चलिरहेको छ। यति नै हो, यति हो। यति भयो भने त्यसपछि जब यो राइट साइडतिर जाँदै गर्दाखेरि यो ब्ल्याङ्क सिम्बल भेट्छ, ब्ल्याङ्क सिम्बल भेट्यो भने ब्ल्याङ्क, त्यसपछि लेफ्ट साइडतिर जाने, यो क्यु। यति हो, ट्युरिङ मेसिन खतम, ट्युरिङ मेसिन सकियो, यति भयो है। यहाँनिर हामी गरेको हो 1 इनपुट आएको छ, 1लाई 0 रिप्लेस गऱ्यौँ, राइटतिर गयो, यो खोज्दै गयो, यो सेम भयो, 1 यति भयो, यही घुमिरहेको छ। त्यसपछि 0 आउने बित्तिकै 1ले रिप्लेस गर्छ, राइट साइडतिर जान्छ, यही घुमिरहेको छ, फेरि 0 आयो, फेरि घुम्यो, ठिक छ, अगाडि बढिरहेको छ। त्यो इनपुटको रेस्पोन्समा चाहिँ के आउटपुट दिने भनेर नयाँ सिम्बल थपिरहेको छ। त्यसपछि यो सबै सक्यो भने यहाँनिर पोइन्टर त यहाँनिर पुग्यो, पोइन्टर यहाँनिर पुग्नु भने त्यो त ब्ल्याङ्क सिम्बल पाउनु, ब्ल्याङ्क सिम्बल आयो भने चाहिँ ब्ल्याङ्क सिम्बललाई हुन दिने, त्यसपछि लेफ्ट साइडतिर जाने, यो साइडतिर आउने, ठिक छ। अब यो साइडतिर अब यति भयो भने कम्प्लिट भइगयो है। यति भयो भने यसले गर्नुपर्ने काम गरिसक्यो, वान्स कम्प्लिमेन्ट निकालिसक्यो, ठिक छ। वान्स कम्प्लिमेन्ट निकालिसक्यो, कसरी निकालेको भन्दाखेरि 1 1 0 0। हामीले के गरेको थियौँ, यहाँनिर 1 पाउने बित्तिकै, 1 पाउने बित्तिकै 0 गराएको थियौँ, राइटतिर गएको, फेरि 1 आयो, फेरि 0 आयो, राइटतिर गयो, 0 आयो, त्यसको 1 बनायो, राइटतिर गइरहेको छ, फेरि 0 1 गयो, राइटतिर गयो, गरे त्यो भइसकेको छ, ठिक छ। अब हामी यहाँनिर ब्ल्याङ्कमा आएको छौँ, ब्ल्याङ्कमा आउने बित्तिकै यहाँनिर क्यु टूमा गयो। अब के गर्ने त, यसलाई अझ कम्प्लिट बनाउनु है। अब यो साइडतिर गयो है, यो स्टेटबाट फर्दर ट्रान्जेक्सन के हुन्छ त है, यदि त्यहाँनिर 1 आयो भने के गर्ने, 1 1 राख्ने, लेफ्टतिर गइराख्ने है। यो नगराए पनि हुन्छ, तर यो गरायो भने एउटा कम्प्लिट हुन्छ है, त्यसको लागि मात्रै लेफ्ट गयो। त्यसपछि अर्को यहाँनिर 0 भेट्यो भने के गर्ने, 0 भेट्यो भने 0 0 रहँदैन, लेफ्टतिर गइराख्ने, ठिक छ। अब ब्ल्याङ्क भेट्यो, त्यहाँबाट ब्ल्याङ्क भेट्यो भने ब्ल्याङ्क ब्ल्याङ्क हुन्थ्यो, त्यसपछि लेफ्ट राइटतिर गए पनि भयो, लेफ्टतिर गए पनि भयो, Q3 भयो। अब यति भयो भने यो चाहिँ अब के भयो त, कम्प्लिट भयो कि। हामीले यो नगरेर यति पार्ट यो क्यु टूसम्म लेखेर छाड्दै पनि हुन्छ। क्यु टूमा हामीले के गरेर त फर्दर यहाँनिर योभन्दा यतातिर गएर यो ओरिजिनल पोइन्टमा सुरुमा हामीले जहाँबाट पोइन्टर सुरु गरेको थियौँ त्यहीँबाट त्यहीँनिर लगाउनु त भनेर त्यहाँसम्म लगाउनु भए चाहिँ यो काम गरेको है, केही होइन। नत्र भने प्रोड्युस इनपुट हामीले प्रोसेस गरिसकेका थियौँ, आउटपुट जेनेरेट गरिसकेका थियौँ, ठिक छ। तर यति गऱ्यो भने चाहिँ पोइन्टरलाई जहाँबाट सुरु गरेको थियो त्यहीँ लगेर राखिदिने कि भनेको यहाँनिर आएको पोइन्टरलाई चाहिँ यहाँनिर 1 इन्काउन्टर गरेर रिप्लेस गरेको छ नि त, 1 अथवा 0 जे गर्छ, त्यसलाई त्यसै रन दिने, त्यसपछि ब्ल्याकतिर लगिराख्ने लगिराख्ने लगिराख्ने, यहाँनिर गयो भने त्यसपछि यतातिरको ब्ल्याङ्क एलिमेन्ट भने चाहिँ त्यो थ्री पुऱ्याइदिनु सक्यो। This is the Turing machine for generating one's complement of a input, binary input. ठिक छ, यहाँनिर केही गर्नु पर्दैन, त्यस्तो कन्फ्युज केही पनि हुनु पर्दैन। बुझेन भने भिडियोलाई अलिकति जुम गर्ने, हेर्ने, त्यसपछि बुझ्ने है, अरू गरे के होइन। यहाँनिर यो झन् झन् सजिलो छ। कसरी सजिलो छ भन्दाखेरि रिप्लेस गरिदिने हो, जे आउटपुट चाहिएको छ त्यही आउटपुटले त्यो सिम्बललाई रिप्लेस गरिदिने, त्यति भयो भने पुगिहाल्यो। अब अरू अरू अपरेसन अनुसार फरक फरक लजिकहरू फरक फरक हुन्छ है। त्यहाँनिर कहिले काहीँ अब टुज कम्प्लिमेन्ट निकाल्नु पऱ्यो भने यहाँनिर टुज कम्प्लिमेन्टको कुरा गर्दाखेरि अब त्यसको सानो लजिक छ है, जस्तो 1 1 0 1 0 0 छ भने यहाँनिर राइट साइडमा सानो लजिक टुज कम्प्लिमेन्टको लागि। टुज कम्प्लिमेन्ट भनेको के हो त भन्दाखेरि वान्स कम्प्लिमेन्ट, टुज कम्प्लिमेन्ट भनेको चाहिँ वान्स कम्प्लिमेन्ट जुन आउँछ, वान्स कम्प्लिमेन्टबाट जुन रिजल्ट आउँछ त्यसमा प्लस वान गरिदियो भने बाइनरी एडिसन है, प्लस वान गऱ्यो भने that is the two's complement. अब त्यसको लजिक भनेको सजिलो छ। लजिक कस्तो त भन्दाखेरि यो राइट साइडतिर हेर्दै आउने, राइट साइडतिर हेर्दै आउँदाखेरि त्यहाँनिर जिरो जहाँसम्म छ त्यहाँसम्म ठिक छ है, त्यसलाई एज it is run दिने, एज it is run दिने। त्यसपछि यहाँ वान फर्स्ट वान आउँदासम्म यति रन दिने, त्योदेखि बाहेक यतातिर गयो भने रिभर्स वान्स कम्प्लिमेन्ट निकालिदिने भने पुगिहाल्छ है, त्यति गऱ्यो भने पुग्छ। यदि त्यो बुझ्न सकेन, त्यहाँनिर इक्जाम्पलहरू पनि छ, इक्जाम्पलहरू बुझ्न सकिएन भने मलाई इन्फर्म गर्ने, I will make you clear है। अब अहिले चाहिँ जस्ट यो ल्याङ्ग्वेज जेनेरेटरको रूपमा एउटा यो ट्युरिङ मेसिन हेऱ्यौँ, अर्को ल्याङ्ग्वेज एक्सेप्टरको रूपमा अथवा रिकग्नाइजरको रूपमा एउटा ट्युरिङ मेसिन बनाएर हेऱ्यौँ, त्यसको स्टेट ट्रान्जिसन डायग्राम हेऱ्यौँ। यति भयो भने ट्युरिङ मेसिनको हुन्छ। बाँकी अरू स्लाइडबाट हेरौँला।